Morning everyone. अहिले हामीहरू यता पोखराको लेक साइडमा छौँ। यहाँबाट हल्का हिमाल पनि देखिरहेछ। हिजो हामीहरू यतातिरको होटलमा बस्यौँ। अहिले हल्का यता स्तूपाको भ्यू पनि देखिरहेछ, क्यामेरामा देखाएको छौँ, तर दामी भ्यू छ। अनि हामीहरूले नास्ता पनि खाइसक्यौँ। अब हामीहरूको यात्रा यहाँबाट बेनीको बजारसम्म हो, होइन बाजे? अनि बेनीको बजारसम्म हो। अनि त्यसपछि अब हाम्रो एउटा साथी टोइलेट गएको गएछ, गएको गएछ, फाल्या फालेछ, तिन आन्द्रा बुढी पनि निकालेर सफा गर्न लाग्छ होइन। अनि हामी अब त्यही बाइक गराउने ठाउँमै वरिपरि खोजेर गराउने।
कपाल काट्नु थियो।
मेरो बाइकको पछाडिको सकर स्वाहा भइसक्यो, यिनीहरूको अगाडिको सकर स्वाहा छ। मैले पछाडिको नयाँ सकर हाल्ने, अलिअलि भए पैसा ख्वास सब जानेवाला छ। ए हो, मेरो सकर गयो गाइस। अब आज यो सकर फेर्नुपर्छ, सकर नभएरै लास्टै झट्का हानेछ, बाइक कुदाउनै मिल्दैन। ए सकर फेर्नुपर्छ। अगाडिको कस्तो ठिक छ, अगाडिको हल्का हल्का छ, त्यति त गएको छैन। हेलो ब्रिटिस आर्मी, उहाँ चाहिँ लास्ट रिसा मान्छे हुनुहुन्छ है। खै छिटो खाऊ छिटो खाऊ। अब हामी यो सामान प्याक गर्छौँ, कपडा सपडा लाउँछौँ। अहिले हामीले ग्यारेजमा चाहिँ हाम्रो यादवको सकर फेर्नको लागि हालिसक्यौँ। अनि यो मेरो बाइकको गियर राम्रोसँग लाग्दैन थियो, अनि त्यसपछि यो पछाडि सकर पनि गएको थियो, त्यही भएर हाम्रो सकर अनि सबै फेरेर टोटल खर्च चाहिँ 9000 आउनेवाला छ। हेर म 9000 खर्च गरेर यो बाइक जस्तो बन्छ कि बन्दैन। केटाहरू यहाँ चाहिँ बसिरहेछन्। म त केटाहरू यहाँ कहाँ पस्यो होला नि भनेर उता हेरिरहेको थिएँ।
मलाई चाहिँ बनाइदिनु न। के?
हामीलाई त खाना बनाइदिनु न।
खाना अलिकति टाइम लाग्छ। चिया?
मैले चाहिँ हाम्रो यादवलाई फोटो खिच्न सिकाइसकेँ, अब आनन्द हुनुभयो मलाई।
फोटो खिचिदिन्छु भने कसरी खिचिदिनु?
मेरो खिच्दिनु साथी यार, मेरो खिचिदिने कोही हुन्न। मेरो खिच, मेरो फोटो हाम्रो साथीले खिच्दैछन्। ल खिच्दियो बाबु, देखाउ त। यहाँहरूको डगी छ किमी बेबी। आहा कस्तो राम्रो छ यार। के छ बेबी? मेरो लागि मटन गराउनु पठाएर रहेछन् केटाहरूले होइन, त्यही भएर यहाँ ढिला भइरहेको रहेछ कि। हामी लगभग 1.5 घन्टा भयो यो रेस्टुरेन्टमा कुरिरह। के भन्छन् किन ढिला गऱ्यो भन्दाखेरि हामी त चिकन खान्छौँ तर मटन खान्छ, त्यही भएर तेरो लागि ढिला गरे अब त्यो केटाहरू। ठिकै छ। ढिल यो हाम्रो फोटोग्राफर यी जस्तो भए पनि ख्याल ख्यालैमा राम्रो फोटो खिच्न सिकेलो यार यसले यार। हामी सिरियस काम गरे पनि हुन्न, यसले ख्याल ख्यालमा राम्रो फोटो खिच्छ। बाबु मङ्सिरमा तिमी यतै हुन्छ कि हुन्नौ? आउँछ कि ड्राइभरबाट? मङ्सिरमा तिमी हिँड्नुपर्ने जस्तो देखाएको छु। हामीले अहिले यो रेस्टुरेन्टमा खानासाना खाएर गइसक्यौँ। अब हामी त्यो बाइक बनाउँदैछौँ। बाइक बनाइसकेपछि हामी सिधै हाम्रो जोमसोमको यात्रा गर्दैछौँ। यो हामीहरूको उता बेनी जाने बाटो हो। यो हाइवेमा छौँ। केटाहरूले अब यसो चिसोको लागि कपडाहरू किन्न जाँदैछन्, प्याड स्याड। रूपको लाउने जुत्ता यहाँ रहेनछन्। खै साथी, ल अब छातीबाट पसिना आउँछ यो लगाउँदा।
जाने होइन।
अन्त वेमा छौँ हामीहरू, यसो पिसाब फेर्ने कार्यक्रम भइरहेछ। अब यहाँबाट हामी एकचोटि उहाँ कुस्मामा गएर रोकिने कुरा हो है। अनि त्यहाँबाट बेनी जान्छौँ। उहाँ चाहिँ त्यो हाम्रो काला पत्थर बेच्न आउनु भएको छ।
यो कहाँ रहेछ?
शिलाजित भाइ, 1 ग्रामको कति हो शिलाजितलाई? कहाँ कहाँ जाजरकोट हो कि जुम्लाबाट आउनुभयो? 1 किलोलाई कति हजार रुपियाँ किलो छ शिलाजित? हामी चाहिँ घुमघाम प्लस शिलाजित बेच्ने पनि काम गरिरहेको छौँ गाइस। उहाँ चाहिँ साहु हुनुहुन्छ, उहाँ ठुलो फ्याक्ट्रीको मालिक। अहिले चाहिँ हामी यो बेनीको बजारमा छौँ। बेनीको बजारमा सबैको यहाँ सपिङ भइसकेको छ। हेलो साथी, टलक्क टर्काएको छु भेटिम त। यहाँ आएर हाम्रो लगभग 16,000को सपिङ भइसकेको छ। चारजनालाई 16,000को सपिङ। हेर न, अघिसम्म जुम्ली देखेको मान्छे अहिले त पुरा हिरो देखाएको छ यार। सो गाइस, अहिले चाहिँ हामीहरू त्यो हिमालको नजिक नजिक आइसकेका छौँ। हिमाललाई म देखाउँछु तपाईँलाई।
हिमाल फर्स्ट हिमाल हो हामीहरूको यो हिमाल जाने बेलाको, मुस्ताङ जाने बेलाको दामी छ गाइस। यहाँ हामीले मुटमा पुगिसक्यौँ होइन। अहिले हामीहरू त्यो मुस्ताङको सानो एकदम डेन्जरस अफ रोड भन्ने तपाईँलाई थाहा हेर्न पाउनुहुन्छ नि, त्यसमा छु। त्यो एकदमै डेन्जरस छ यो ठाउँ है। हामी दुईजना के छ, अघि जुम्ली जस्तो देखाएको थियो, अहिले चाहिँ ह्यान्डसम बनाएर ल्याएको छु मैले यसलाई।
ठिक छ, ठिक छ।
हामीले यहाँ इन्ट्री गर्दैछौँ माथि मुस्ताङ पुग्नको लागि। अब लगभग 30 किलोमिटर छ यहाँदेखि। 30 किलोमिटर हिँडेपछि हामीहरू जोमसोम पुग्छौँ। आज हामीहरू बसाइ जोमसोममा होला जस्तो छ होइन साथी? के भन्छौ? हामी दुईवटा चाहिँ ड्राइभर हौँ यहाँ।
एकदम राम्रो मान्छे, एकदम राम्रो मान्छे। म त ह्यान्डसम देखेको छु त।
ओ तिमी त आमामा जवान हजुर बाबु, जवान हजुर।
ए देखिन्छ। टोपी नलाए ह्यान्डसम देखिँदैन फेरि।
सो गाइस फाइनली हामीहरू यो जोमसोम बजारमा आइसकेका छौँ है। जोमसोम बजारमा आएर हामीहरूले यसो फोटोसुट गऱ्यौँ। यहाँ हाम्रो लक्का जवानहरू हुनुहुन्छ, मासालेहरू होइन। के चाहियो कि दिदी हेर, 2500 रुम भाडा, दामी छ रुम, 3टा बेड छन् होइन। युवराज म एउटामा सुत्छौँ, त्यो पनि दुइटा एउटामा सुत्ने टक्क लगाएर।
तिनवटा कि दुइटा बेड?
3टा बेड छन्। ऊ त्यसलाई भने जस्तै भयो नि त। यो पछाडिको यो होटलमा हामी बस्छौँ, माथिको तल हो त्यो
कुन चाहिँ?
यो हाम्रो बिचको हाम्रो होटल चाहिँ यो हो है।
झ्याल खुलेको त्यही झ्याल खुले।
हामी यहाँ जानुपर्ने।
उता जाऊ, उता जाऊ, भागो भागो भागो, तिमीहरू भागो।
राइडर छ कि
झल्ला राइडर भइसकेपछि
खतरा छ नि त यार। हामी
मेरो बाइक चाहिँ यहाँ पार्किङ भयो। रेस्टुरेन्ट चाहिँ यस्तो छ, होटल सनराइज एन्ड रेस्टुरेन्टमा छौँ हामीहरू। ओहो
यो गर्दा त क्या
सँगै जानेको सबै के लगेर जाऊ, लगेर जाऊ। नानी बराबर राख, बराबर राख। हामीहरू यसरी पुल गरौँ है। रुम इन्ट्री चाहिँ हाम्रो यहाँबाट हुन्छ। रुममा जान लागि म सगरमाथाको चुचुरामा छ रुम। फेरि म ह्यान्डसम ओइ यहाँ यता हेर्दा
ह्यान्डसम छैन, ह्यान्डसम ह्यान्डसम मान्छे देख।
हेर हेर न। गाइस हामी होटल चाहिँ पुरा लग्जरियस छ। यो होटलको प्राइस चाहिँ एक दिनको कति 2500 होइन। पारिस भएको छ तँलाई।
म त ह्यान्डसम देखिन्छु, फोटो पनि देखिन्न त।
झन् साथीहरूलाई मैले भ्यू पोइन्ट राम्रो देखेला भनेर पुरा टपको रुम ल्यायो हो।
त्यही जाने हो त।
चाहिँ यस्तो देखिन्छ। होइन यो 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 खोल्ला खोल के
जबरजस्ती गर्ने
यसलाई दिएन चाबी।
त्यहाँदेखि समात्ने नि मार।
बत्ती बाल बत्ती। सो गाइस हामीहरूको भेट चाहिँ हामीहरूको रुम चाहिँ यस्तो छ।
अब एउटा को दुईवटा सुत्ने हो त।
यहाँबाट टक्क हिमाल देखिन्छ भोलि बिहान होइन साथी? ल ल यो तालसा लगाऊँ। वा ओइ मुत लाग्छस् छत् मुत यार मासला। होटलको भ्यू चाहिँ यस्तो छ। यहाँ हाम्रो साथीहरू टक्क यतातिर बसिरहनु भएको छ मजासँग मोबाइल हेरेर। गुड मर्निङ फ्रम जोमसोम बजार है। अहिले हामी जोमसोम बजारको एउटा राम्रो होटेलमा छौँ जहाँबाट गजबको भ्यू देखिरहेछ। तर यस्तो गराएपछि भ्यू देखिन, अब तपाईँलाई म भ्यू देखाउँछु। यस्तो देखिरहेछ गाइस जोमसोम हामी बसेको होटलबाट भ्यू। अनि यतातिर यस्तो देखिरहेछ, यतातिर यस्तो देखिरहेछ। भर्खर एउटा प्लेन उड्या हो है। अनि अब मैले यताको बत्ती सत्ती सबै बन्द गरिदिन्छु। अनि त्यसपछि हामीहरू जान्छौँ तल, चिया चिया खान्छौँ। त्यसपछि आजको यात्रा हाम्रो अप्पर मुस्ताङसम्मको भन्ने कुरा हो। Let's see guys के गरौँ। हेलमेटलाई च्याप्प समातौँ, चाबी यहीँ छ, ज्याकेट यहाँ छ। अब हामीहरू यहाँ चिया पिउँदैछौँ अनि तातो पानी पनि पिउँछौँ हामीहरूले। त्यसपछि हामीहरू यहाँबाट जानु भन्ने कुरा हो। अब चाहिँ हामी चिया पिउँदैछौँ। सो हामीहरूको बाइक चाहिँ स्टार्ट भइरहेको छैन अहिले। यो बाइकलाई चाहिँ अब ढकलेर स्टार्ट गर्नुपर्छ क्या जस्तो लागिरहेको छ मलाई। स्टार्टै भएन यार, स्टार्टै भएन। मेरो बाइक चाहिँ स्टार्ट भएन, अब ढकलेर स्टार्ट गर्ने हो। अहिले हामीले जोमसोम बजारमा तेल हाल्दैछौँ बाइकमा। यहाँबाट तेल सेल हालेर हामीहरूको यात्रा सुरु हुन्छ। ए 5 लिटर त कुनै कुनामा चाहिँ किन्न त यहाँ त।
कहाँबाट फुल गर्नु?
हजुर।
अनि पोखराबाट अनि फुल गरेर कहाँ यहाँ छ?
हो यादव, यो यादवको बाइकले खान्न फेरि यत्रो, यो मेरो मात्र यति बढी खाने। 5 लिटर ठ्याक्कै खायो गाइस यसले पेट्रोल। अब हाम्रो यसमा खै बोतलबाट हालिदिनु।
मलाई 5 लिटर खान्न होला। बोतल
यादवको बाइक त पाल्न साह्रै सजिलो रहेछ यार साथी।
महँगो परेछ सबै चिज।
डिस्प्याडलाई तिम्रोलाई सामान फेरि यस
महँगो मान्छे म प्रचार गरिदिन्छु फेरि मैले महँगो मान्छे यो भन्नु।
Sorry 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 sorry.
डिस्प्याडलाई यसलाई
जस हाम्रो पोखरामा हामीले फुल ट्याङ्क गरे हो दुईजनाले, उनको जिक्सर हो होइन, अनि उनको पोखराबाट यहाँ आउँदासम्म जोमसोम आउँदासम्म उनको बाइकले जम्मा 3 लिटर पेट्रोल खायो, करेक्ट होइन, 3.5 लिटर पेट्रोल खायो।
अब 1 लिटर, अब आधा खान्थ्यो, 3.5।
मेरो त ट्याक्क 5 लिटर खायो भनेपछि एनएसले चाहिँ 1.5 लिटरको फरक चाहिँ हान्दो रहेछ। अब हामी पेट्रोल सेट्रोल फुल गरिसकेका छौँ होइन, अब हामी सिधा जान्छौँ कागबेनीमा, एकछिन रेस्ट गर्छौँ, फोटोसोटो खिच्छौँ, त्यसो छोसाङ गरेर हामीले खानसाना खान्छौँ गाइस। अब हामी कन्टिन्यू जान्छौँ। बट्टा हाम्रो दुईजना साथीहरू हामीसँग रिसाएर गइसकेका छन्, किन खाना बस्न दिँदैन दिन्न, गाह्रो छ। जाम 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 गाइस, दामी भ्यू थियो। मैले यहाँनिर भिडियो गराउन भनेको थिएँ, तिनीहरूले मानेन नि, त्यही भएर गइहालेँ क्या। हामीसित केही छैन, हरि हरि हामीसित केही।
बन्द गरिदिले।
अहिले हामीहरू यो मुक्तिनाथ जाने बाटो र यता लोमाङथान अर्थात् अप्पर मुस्ताङ जाने बाटोको बिचमा छौँ। हाम्रो फोटोसुट चलिरहेको छ। हुन नसकेका मोडेलहरू मासलेहरू छिटो गर। के छ मोडेल? गाइस के हो त यस्तो यो दाममा भने जस्तै छिटो छिटो। हामी यो अप्पर मुस्ताङको बाटोमा गइरहेको थियौँ, गियर चेन्जर हुन्छ नि मा, त्यसको किल्ला नै हराइदियो कि, कसरी हालिदियो यार हिजो केटाहरूले। हेर्नुहोस् गाइस, यो हुन्छ नि गियर चेन्जर, यहाँ किल्लै हरायो क्या। अब कसरी चलाउनु त? अब यहाँ हाल्ने यसो खुसुक्क, बाँध्ने केही छैन बट्टा, अब उहाँ गएर कसरी बाँध्नु पर्ला, यत्तिकै काम चलाउँछ। जस अहिले हामीले जुगाड गरिसक्यौँ, त्यो गियर भाँचेको थियो नि, त्यो गियरमा यसो त्यो डोरी सोरीले बाँधिसक्यौँ। यहाँ यसो डोरीले बाँध्यौँ, के गर्नु यार, मेकानिकले नहेर्दैपछि। ए यहाँ हाम्रा यादव सरकार, यादव सरकारमा चोर हो यो मामा जुम्ली, हेर्दा मा गद्दुमा रमाइलो गरिरहेको छन् केटाहरू, इन्जोय गरिरहेको छन्।
कति भर्खर अहिले बट
हेर्नु, हामी यो अप्पर मुस्ताङको बाटोमा आएको थियौँ। तपाईँहरू यदि एनएस लभर हुनुहुन्छ भने एनएस लिएर अप्पर मुस्ताङ नआए पनि हुन्छ है, किनकि मेरो पनि उकालोमा पक तान्दै तानेको छैन होइन, एउटा एनएसको त त्यो क्लच प्लेटै गएर तल रोकिएको छ, अर्को एनएस यहाँ छ। सर अब यो एनएस लगेर बेचिदिनु होला है, मैले पनि बेच्ने सुरु गरेको छु, तपाईँले पनि बेचिदिनु होला। यो केही कामै छैन यो बाइकको। 150 बरु तपाईँले स्कुटी लिएर आए भए स्कुटी जान्थ्यो, तान्दै तान्दै मासले बाइक।
कोही कोही जान्छ नि, कोही
अब यसलाई कसरी लग्यो यी? मेरो त
होन्डाको जान्न।
यता हेर्नुहोस् के, मेरो मोबाइल वाकेको छ यहाँ, मोबाइल वाकिदिएको छ, तपाईँको त मोबाइल त वाकेको छैन।
बाइक बिग्रियो, बाइक बिग्रियो।
जस अहिले 2 बज्न लाग्यो, अब अझै हामी त्यहाँ कोरोला बोर्डर पुग्न 60 किलोमिटर बाँकी छ, अझै 2 घन्टा लाग्छ। मुत्या मुतै गर्छ के मासले, मुत्या 10 किलोमिटर चल्नुपर्छ, मुत्नुपर्छ यसले। पछाडितिर हेर्न सक्नुहुन्छ पुरा हिमालभरि हिउँ परिरहेछ, दामी देखिरहेछ। मुत्या मुतै गर्छ यार, बर्बाद पार्छ। ओ भाइ पानी नखाउने यार, कति नखान मुजी पानी, मुत्या मुतै गर्छ, बाइक रोक्या रोके गर्न पठाउँछ यार।
खालि अघि फेरि खान।
गाइस तपाईँ हेर्न सक्नुहुन्छ यो बाइकले अक्सिजन नपुगेर हो कि तान्दै तान्दैन क्या यार, भुरभुर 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 गर्नुपर्छ। यहाँनिर चाहिँ त्यति उपयुक्तमा लागेन है अप्पर मुस्ताङको लागि, न सगर गतिलो न केही गतिलो। बाटोमा तपाईँ देखिरहनु भएको थियो नि त, एउटा क्लच प्लेट सुस, एउटा धुरधुर पारेर फर्काइसकेँ। अब हामी जान्छौँ गाइस। सो गाइस हामीहरू चाहिँ अहिले लोमाङथान आइसकेका छौँ। त्यो एकदमै राम्रो दृश्य है। वा गाइस हेर्न सक्नुहुन्छ है, हावा फिर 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 गरिरहेको छ है। लोमाङथान हावाले उडाएको।
तानेन, अब नो चान्स। तलबाट गाडी नआउँदासम्म हामी जाने केही चान्सै छैन। हाम्रो साथी यार घुमिरहेको छ, एनएस ल्याएर तपाईँ नआउनु छ यार। अब मुस्ताङ यो तिनवटा दुइटा एनएसका त तलै क्लच प्लेट गइसके होइन, उनी बाइकले तानेन अनि हाफ क्लचमा तान्दाखेरि क्लच ब्रेक भयो। म चाहिँ जसो तसो ल्याउँछु भन्ने बेला गाह्रो छ, थोरै छ, 10 किलोमिटर मात्रै हो। यो बाइक चढ्दै चढ्दैन। अब त्यो साथीलाई कति हिँडाउने यार। त यस्तो छ गाइस बाइकको अवस्था, एक्लै त अलिअलि तान्छ, डबल त तान्दै तान्दैन। तातो छ कि छैन बाइकै तात्या छैन कि तातो तातो छ यार, फेरि गाह्रो भयो। यादवलाई एकल हान्न शिवराजलाई यसरी हिँडेर त साध्यै होइन। ऊ त्यो माथि डाँडोमा त पाल्लापट्टि त आइहाल्छ फेरि, ऊ यही डाँडो। यो मुजी एक्लै त अब अलिअलि चला भन्यो भने त मुजी जान्छ। यो गाडीलाई रोकौँ। अहिले हामीहरू कोरोला बोर्डरमा आइसकेका छौँ। यहाँ यसो चाउचाउ नास्ता सास्ता खाँदैछौँ टेन्टमा। बाहिरको अवस्था यस्तो छ, मेरो बाइक ऊ त्यता छ, यो चाहिँ कोरोला बोर्डर हो है। मेरो अघि फोन अचानक स्विच भयो, अफ भयो, अहिले चाहिँ खुल्या छ। सो अहिले चाहिँ हामीहरू कोरोला बोर्डर सर घुमेर यो लोबाङथान आइसकेका छौँ। कोरोला बोर्डरमा चाहिँ के के कहानी भयो भनेपछि केटाहरूलाई लेक लाग्यो होइन, अनि केटाहरूलाई सास फेर्न पनि गाह्रो भयो। अनि त्यसपछि मेरो पनि यो सबैको भिडियो बनाइरहेको थिएँ होइन, यो हात टोटली जाम भएर चल्दै नचल्ने भयो क्या। फेरि त्यो टाढो त्यहाँबाट अलि अगाडि गएर आगोमा तताएर आयो, लास्ट डेन्जर भयो आज। अब चाहिँ हामी लोबाङथानमा छौँ गाइस होइन। यहाँ चाहिँ हामीले भात सात खाने हो। यहाँ चाहिँ हामीले यो तुम्बा खाँदैछौँ। हाम्रो के अरे हाम्रो यो लोबाङथानको तुम्बा। हाम्रो होटल चाहिँ यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। होटलमा जाने चाहिँ यस्तै छन्। हाम्रो यहाँ पछि डान्स भइरहेको छ गाइस होइन, नाच्यौ नि त जाऊ। गुड मर्निङ गाइस, अहिले चाहिँ हामीहरू लोबाङथानमा छौँ। लोबाङथानको भ्यू चाहिँ यस्तो छ। हाम्रो अलिकति प्लान छ के के फाल्छ जस्तो यो। अब निस्क्यौँ गाइस। वरिपरिको मौसम यस्तो छ। हामीहरूको बाइक चाहिँ यसरी घाममा हामीले सिकाइरहेछौँ होइन। If start हुन्छ कि हुन्न हेरौँ। एक चान्समा स्टार्ट भयो त मजा हुन्थ्यो, स्टार्ट भएन भने त गाह्रो भयो, फेरि ढकाल्नुपर्छ। सो गाइस हामी स्टार्ट हानौँ एकचोटि है। स्टार्ट होला जस्तो मलाई त लागेन। नो, स्टार्ट हुन बेला ढकाउनै पर्छ। अहिले हामीहरू यो लोमाङथान दरबारमा यसो भिजिट गर्न आइरहेछौँ, कस्तो छ के छ भनेर। त्यो छ बाहिरको, यहाँ छ गुम्बा छ है। हामी यहाँबाट भित्र जाँदैछौँ। छ हाम्रो यो मुस्ताङको राजा रानी चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। दरबार एरिया हामीहरूको घुमघाम कार्यक्रम भइरहेछ। यहाँ सबै सपहरू चाहिँ अहिले बन्द छ, हामी बिहान बिहान आयौँ, सो त्यही भएर हो। यहाँ चाहिँ यस्तो गुम्बाहरू यस्तो लास्ट ठुलो छ, त्यो अर्को छ, यो चाहिँ हाम्रो फिल्ड हो। हाम्रो लोमाङथान दरबार चाहिँ कति तला, एक तला 3 तलाको छ टोटल। ग्राउन्ड फ्लोरलाई छोडेर यस्तो छ, हेर्न सक्नुहुन्छ लोमाङथानको दृश्य। अहिले हामीहरू लोमाङथानको दरबार हेरेर मुस्ताङ, लोवर मुस्ताङ जानुको लागि हिँडिरहेछौँ। यताउता हिँड्न पनि एकदमै गाह्रो गाह्रो भइरहेछ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। यो पछाडि दामी देखाएको छ क्या, त्यो हेर्न सक्नुहुन्छ हिमाल। हिउँ टोटली आउँदा अगाडि हामी आएको बेला हिउँ परेको थिएन, तर अहिले खतरा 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 हिउँ परेको छ। फाइनली हामीहरू अप्पर मुस्ताङदेखि तल कागबेनी झरिसक्यौँ। यहाँ पछाडि चाहिँ कागबेनीको बोर्ड छ। यहाँबाट हामीले यतातिर माथितिर गयौँ भने हामीहरू मुस्ताङ मुक्तिनाथ दर्शन गर्न जान्छौँ। हामी यो कागबेनीको यता डाँडोमा आएर यसो रेस्ट गरिरहेछौँ है। भने यहाँ लास्ट थाक्यो म त खतरा, त्यही भएर यस्तो सुतेको छु। अब हामी माथि मुक्तिनाथ जाँदैछौँ। अब केटाहरूले बाइक चेन्ज गर्दैछन् होइन, त्यहाँ बाइक चेन्ज गर्दैछन् केटाहरू होइन। अनि यो चाहिँ हामीहरूको कागबेनीको नजारो दामी देखिएको छ। यता माथि चाहिँ मुक्तिनाथ जान्छौँ हो हामी।
यहीँ झर्ने रहेछ त्यो बाटो, फेरि त्यो बाटो यहीँ आउँछ।
अहिले हामी ए हामीलाई स्क्याम भयो यार। मासला त्यत्रो उकालो काटेर फेरि ओह्रालोमा आउनुपर्छ।
यो लामो पर्छ यो बाटो।
हामीहरू मुक्तिनाथको बाटोमा आइसकेका छौँ। ए हाम्रो राजु माइला माथि हिँडिरहेको छ। पुरा हिउँ खतरा हिउँ परिरहेको छ यहाँ। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब हामीहरू मुक्तिनाथ मन्दिरमा प्रवेश गर्दैछौँ।
किन बाल
माथि वरिपरि हिउँ मजासँग परिरहेछ। अहिले हामी मुक्तिनाथ मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। मौसम क्लियर छ, हिउँ उता परिरहेछ है। हामीहरू हिँडिरहेछौँ, लास्ट थाक्यो। सो फाइनली हामीहरू मुक्तिनाथ क्षेत्रमा आइसक्यौँ होइन।
जोताउने त को जोताउने मलाई उहाँ माथि
यो चाहिँ हाम्रो मुक्तिनाथ मन्दिर है। माइलाई
एउटा टबेल नलिकन हाने यार।
यस्तो छ गाइज मन्दिर वरिपरिको अवस्था। आज चाहिँ हिउँ परेको छैन। अब नुहाइधुवाइको कार्यक्रम भइरहेछ। यहाँ हाम्रा तिनैजना साथीहरू नुहाइसक्नु भएको छ। म चाहिँ नुहाएन किनकि मैले त्यति पाप गरेको छैन। केटाहरूले पाप साप धोएँ आज चाहिँ पुरा चिक्ना भएको छ पाप धोएर।
चिक्ना भाषा सके चाँडो चिसो छ।
ए सब चिक्ना भएको छन्, यसले पनि पाप धोइसक्यो। रोमानिया गएर के के पाप गरेको थियो सब पाप धोइसक्यो त्यसले होइन। म चाहिँ दुईपटक नुहाइसकेको छु, योपालि रेस्ट गरेँ मैले। अहिले हामीहरू मुक्तिनाथ दर्शन गरेर आइसक्यौँ। अब राइट हामीहरूको डेस्टिनेसन भने जेरी गल्ली हुन्छ। यो चाहिँ झर्ने गल्ली हो। आउँदाखेरि लास्ट गाह्रो गाह्रो भएको थियो, तर अब सजिलो छ। हिजो हामी उता मुस्ताङबाट, हिजो हामी अप्पर मुस्ताङ लोमाङथाङबाट सिधै मुक्तिनाथ दर्शन सर्शन गरेर हामीहरू यो बेनीको बजारमा छौँ। बेनीको बजारमा छौँ हामी। यो डल्फिन होटलमा बसेको थियौँ। आज चाहिँ हामीहरूको यहाँबाट सिधा यात्रा यहाँबाट बुटवल हुँदै दाङतिरको छ। माइल यादवको माइल दाइ के छ?
जुत्ता लाउँदैछु, ठिक छ, सब ठिक छ, आइयो।
हो सब ठिक छ?
ए सब भइसक्यो, आयो हावा खाने मात्र बाँकी छ।
पाकेको पाकेन रुगा? पाक्यो? अहिले हामी पोखराबाट तल झरेर पाल्पाको नजिक आइरहेको छौँ। हाम्रो साथीको अवस्था यस्तो छ, पछाडि बस्यो साथीको अवस्था यस्तो छ। अझै हामी लास्ट बाइक कुदायौँ है, लास्ट बाइक धेरै एकदमै धेरै कुदायौँ। अनि त्यसपछि अब हामी केटाहरूलाई कुर्दैछौँ, पिसा पिसा फेरौँ होइन। यो घुम्न आएको बेला त खाने, बाइक चलाउने, पिसा फेर्ने, खाने, बाइक चलाउने, पिसा फेर्ने, सुत्ने। यहाँबाट मोबिल लिक गरिरहेको छ। अहिले हामीहरू यो पाल्पामा आइसकेका छौँ। यो रेस्टुरेन्टमा हामीले खानासाना खायौँ। अब हामीहरूको यात्रा चाहिँ बुटवलसम्मको हुन्छ। यस्तो छ है, हामीहरूको बाइक त्यहाँ छ। अब हामी टक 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 झरेर बुटवल जाने हो।